एजुकेसन र हेल्थमा सरकारले एकदम टोटल इन्भेस्ट एजुकेसन र हेल्थमा गरोस्। अब एजुकेसनमा पनि हामीले अब सोच्नु पऱ्यो, we are talking about IT, आइटीको इन्जिनियरिङमा अब मलाई नै सोध्नु नै IT भनेपछि त इन्जिनियरिङ भन्ने आउँछ नि त जेनरलमा। अब IT भनेपछि त्यो किसान जो छ नि गाउँमा, त्यसले डिजिटलाइज वर्ल्डलाई कसरी युज गर्छ आफ्नो खेतीमा ताकि उसको उत्पादन बढ्छ, त्यो उत्पादन बढिसकेपछि उसले कसरी मार्केट पुर्याउन सक्छ, त्योतिर पो त हामीले ध्यान दिनु पर्यो। तिनीहरूलाई पनि हामीहरूले शिक्षित बनाउनु पर्यो, स्किल्ड बनाउनु पर्यो। टुरिज्म हेर्नुहोस्, अहिले भर्खरै तपाईँको इन्डियामा त्यो महाकुम्भ भयो नि, खरबौँ रुपियाँको त्यहाँ ऊ भयो। के हामी कहाँ छैन धार्मिक टुरिज्मको यत्रो अपर्च्युनिटिजहरू छ, यत्रो अपर्च्युनिटिज छ नेपालमा, होइन? नेपाल त विचित्रको देश छ, गर्न सक्ने ठाउँमा त भने there is no कमी नै छैन केही कुराको।